धमिलो पहाड हेर्नु भयो नि है चलचित्र, कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
राम्रो थियो। तपाईँलाई बेस्ट लागेको चाहिँ के थियो?
बेस्टमा चाहिँ लास्टको मन पर्यो। अब यसमा चाहिँ डिफ्रेन्ट लाग्यो र यो अब अन्यमा चाहिँ अन्य भन्दा चाहिँ यो चाहिँ डिफ्रेन्ट लाग्यो।
अब यो चाहिँ पहिलाको हिस्ट्री भनौँ न, हाम्रो पहिलाको इतिहास त्यो चाहिँ अब याद दिलायो।
अब
पहिलाको दिनहरूलाई याद दिलायो है। अब यसलाई समाजमा कस्तो म्यासेजको रूपमा चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
हुनु पर्यो, यही यसले नै बुझाएको छ तपाईँले।
हुन्छ, हवस्, thank you.
Very nice, very sentimental. अब यस्तो मैले यो पिक्चर हेर्दाखेरि नि अब यो कतिवटा कुरा त अब साँच्चीकै भएको जस्तै लाग्छ क्या। कति अत्याचार भयो त्यसको कालिम्पोङमा, दार्जिलिङमा, गोर्खाल्यान्डको आन्दोलनमा सबै फेरि तपाईँको पुरा हाम्रो सेन्टिमेन्टल टाइपको भएर एकदमै राम्रो पिक्चर लाग्यो।
जस्तो अब यो त 80को दशकमा आधारित अब एउटा चलचित्र, नेपाली चलचित्र अब यो निर्माण भएको छ है। अब त्यो समयको त तपाईँहरूले भोगिसक्नु भएको है, कस्तो चाहिँ अब तपाईँहरूले त्यसमा के अन्तरहरू पाउनु भयो कि भएन?
Very realistic, very realistic. यो तपाईँको पिक्चर जुन चाहिँ छ नि, actors also very good, but it portrayed very realistic profile of what happen.
छ त्यहाँ। हजुर हजुर, अच्छा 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 अच्छा, हजुर हवस्,
यस्तो भएकै हो यो। तपाईँको यो त फिक्सन भनेर बन्यो, तर यो कतिवटा कुरा त यस्तो भन्दा पनि डरलाग्दो हत्याहरू, डरलाग्दो घटनाहरू भएकै हो।
हजुर,
किन हाम्रो टाइमको पिक्चर हो र यस्तो कतिवटा चाहिँ हामी पनि आफै इन्भल्भ थियो पहिला, अब हामीले पनि देखिराखेकै हो।
ज्यू ज्यू ज्यू, ज्यू ज्यू ज्यू, हजुर हजुर।
So I think it's very good that such people have been exposed and यस्तो खालको कन्सियसनेस हाम्रो नयाँ जेनेरेसनलाई ल्याउनु चाहिँ एकदमै राम्रै हो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यो धमिलो पहाडलाई लिएर, दर्शकहरूको लागि चाहिँ के भन्छ?
Very good, very good acting, very good portrayal of तपाईँको उहाँहरूले जो मान्छेहरूलाई पोर्ट्रे गर्नुभयो र हाम्रो बिचमै कतिवटा दुश्मनी छ, अहिले पनि त्यस्तो भइरहेको छ। सो त्यसले गर्दा चाहिँ I think it was a very good portrayal एकदमै।
दर्शकहरूलाई आइदिनुको लागि के अपिल गर्नुहुन्छ तपाईँ यो सो हेर्नुको लागि क्या?
I think अब हाम्रो यहाँनिर सबै जनताहरू दार्जिलिङको, बाहिरको, नेपालको जति भएको कालिम्पोङहरूको, सिक्किमहरूको सबैजनाहरूले चाहिँ I think यो खालको पिक्चर चाहिँ हेर्नै पर्छ।
ज्यू।
किनभने नर्मली यो पिक्चरहरू रिलिजहरू पहिला नै भएको भए चाहिँ ब्यानै हुन्थ्यो। सो I think अहिले चाहिँ मान्छेहरू अलिकति अब युट्युब आएको छ, अब अहिलेको प्रेसको फ्रिडम भएको छ, नभए त यस्तो खालको पिक्चर त पहिला त बनाउने त मान्छेले सोच्नु पनि सक्दैन।
ए, तपाईँलाई बेस्ट लागेको चाहिँ के थियो सर?
बेस्ट चाहिँ I think तपाईँको अब छोराछोरीहरूले, सानो बालकहरूले कति अत्याचार भयो, त्यो देखेको चाहिँ मलाई एकदमै मनभित्र लाग्यो क्या। किनभने कतिजनाले त्यस्तो तपाईँको दुर्घटनाहरू उनीहरूले त्यस्तो खालको एक्सपिरियन्सहरू भएकै हुनसक्छ।
हवस्, thank you. यो धमिलो पहाड चलचित्र तपाईँले हेरेर निस्किनु भयो नि है, कस्तो लाग्यो तपाईँलाई?
कस्तो पुरा भित्रदेखि नै मन नै कस्तो रोएर आयो हो। पिक्चर हेर्दा एकदम राम्रो लाग्यो। म त सुरुदेखि नै हेर्दै रुको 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 गरेँ। पहिला पहिला पनि यो साँच्चीकै रियलीमै यस्तो भएको थियो होला, पहिला रियलीकै घटना जस्तै लाग्यो। पुरा राम्रो लाग्यो, सुरुदेखि नै राम्रो थियो, लास्टैसम्म राम्रो लाग्यो। तर पुरा रुवायो भित्र मनदेखि नै एकदमै
रुनु भयो तपाईँ। अच्छा, तपाईँलाई बेस्ट लागेको चाहिँ के थियो यहाँनिर यो चलचित्रभित्र चाहिँ बेस्ट लागेको नि? अब तपाईँलाई मन परेको, अब यो चाहिँ राम्रो थियो भन्ने चाहिँ लागेको के?
बेस्ट। त्यही त, अब सबै त्योहरू त राम्रै थियो, राम्रै लाग्यो।
अब नेपाली चलचित्र समय समयमा लाग्छ, तपाईँले त्यो नेपाली चलचित्र यसमा केही अन्तरहरू पाउनुभयो कि भएन?
मैले त त्यस्तोहरू केही।
फरक केही पाउनु भएन है। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो चाहिँ चलचित्र हेरिरहेको छैन, घरमै बसिरहेको छ, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ यो?
उहाँहरूले राम्रो एक्टिङ गर्नुभएको छ, राम्रो मुभी बनाउनु भएको छ, त्यही भन्न चाहन्छु।
दर्शकहरूलाई आइदिनुको लागि के अपिल गर्नुहुन्छ?
आइदिनुहोस्, राम्रो छ मुभी, हेरिदिनुहोस् भन्न चाहन्छु। एकदमै रुवाउँदो रहेछ पुरा। अहिले पनि मलाई त पुरा उयो के भयो अरे, एकदमै मुडै अफ भएको जस्तो, टेन्सन लागेको जस्तो क्या, एकदमै नराम्रो लागिरहेछ आफूलाई नै रुको रुकै, त्यही भन्न चाहन्छु।
अच्छा, बेस्ट यो मुभी चाहिँ।
हजुर, बेस्ट, राम्रो छ, एकदमै राम्रो छ। म त फेरि फेरि अझै हेर्छु यो मुभी, अझै हेर्छु।
Thank you.
हुन्छ।